यसमा चाहिँ विपद सम्बन्धी नगरपालिकाको कार्ययोजना, यसै गरेर विपद सम्भावित क्षेत्रहरू र अर्को चाहिँ यो विपद सम्बन्धमा नगरपालिकाको तर्फबाट भएका प्रयास र भावी योजनाहरूको चाहिँ हामीले उहाँहरूलाई चाहिँ पत्रचार गरेका छौँ। र केही पालिकाहरूको चाहिँ हामीसँग यो त्यहाँको चाहिँ डाटादेखि लिएर त्यहाँको सम्पूर्ण विवरणहरू चाहिँ आइसकेको अवस्था छ भने केही पालिकाहरूको आउन बाँकी नै छ। अब हाम्रो चाहिँ आजको कार्यक्रमबाट चाहिँ हाम्रो निष्कर्ष के हुन्छ, अब हाम्रो मुभमेन्ट के हुन्छ भन्दाखेरि चाहिँ अब यो भनेको हामी सबैजना मिलेर गर्ने हो, कुनै एउटा मात्र सेक्टरले यो चाहिँ गर्छु भनेर त्यति सम्भव पनि छैन। यसमा हामी सबैजनाको चाहिँ यसमा सहकार्य हुन आवश्यक छ। अब सुरक्षा निकायले गर्ने, नेपाल सरकारले गर्ने नीति नियमका कुराहरू आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि हामीले चाहिँ हाम्रो क्षेत्रबाट हाम्रो तर्फबाट के गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुराहरू त्यो भएको हुँदाखेरि अब हामीले हाम्रो चाहिँ नेक्स्ट मुभमेन्ट भनेको हामी काठमाडौँ जिल्लाका सबै पालिकामा हामी एकचोटि त्यहाँ अनुगमनको लागि चाहिँ हामी जाने योजना छ। त्यो अनुगमनमा चाहिँ जिल्ला समन्वय समिति मात्र होइन कि यहाँहरूको सेक्टरबाट पनि यहाँहरूले चाहिँ रिप्रेजेन्टेटिभ पठाइदिनु भयो भने उहाँहरू समेत चाहिँ हामी चाहिँ जान्छौँ र पालिकाको चाहिँ अवस्था के छ त्यो कुराहरू चाहिँ हामी त्यहाँ गएर स्थलगत निरीक्षण गरेर हामी त्यो बुझ्छौँ। र त्यो।
त्यस्तै हामीले पालिकाहरूलाई पनि त्यस्तै गरेर उहाँहरूलाई पनि पूर्व तयारी कसरी गर्ने, कसरी जाने, विपदको अवस्थालाई चाहिँ हामी छिटो रेस्क्यु हामीले चाहिँ उहाँहरूलाई सुरक्षित बनाउन गराउन कसरी सकिन्छ भन्ने कुरा नगर प्रमुखज्यूहरूसँग बसेर अन्तरक्रिया गर्न पाइयो भने अवश्य पनि यसले चाहिँ एउटा निर्क्योल निकाल्न सक्छ।
प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारको आफ्नो भूमिका, विपद व्यवस्थापन हाम्रो सबैको साझा दायित्व, साझा विषयवस्तु र साझा प्रतिबद्धता आवश्यक पर्ने विषय भएको हुनाले यसमा हामी सबैको, चाहे त्यो सरकारी संयन्त्र होस्, चाहे त्यो गैर सरकारी संयन्त्र होस् वा नागरिक आफैमा पनि एउटा यसको एउटा कम्पोनेन्टको रूपमा रहन्छ। त्यो हिसाबले हामीले विपद व्यवस्थापनको कुरा गर्दाखेरि हामी सबै एक ठाउँमा हुन्छौँ, जहाँ पनि छ त्यो हामी सबै एक ठाउँमा हुन्छौँ। त्यो हिसाबले सबै राजनीतिक दलहरू पनि हामी एकै ठाउँमा हुन्छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भ छँदैछ। त्यो सँगसँगै अब जिल्ला स्तरको कुरा गर्दाखेरि अब विपदको सन्दर्भमा हामी हाम्रो विपद व्यवस्थापन ऐनले जुन संरचनाहरू बनाएको छ त्यो संरचना अनुसार हामी अगाडि बढिरहेछौँ र विगतको जुन हाम्रो अनुभवहरू छन्, यसै वर्षको अनुभव वा योभन्दा अगाडिका अनुभवहरूलाई समीक्षा गर्दै जिल्ला विपद व्यवस्थापन समितिले आगामी पूर्व तयारीको कामहरू पनि गरिसकेको छ। हामी केही समय अगाडि विपद व्यवस्थापन समितिको बैठक बसेर अघि नै हाम्रो अपिल साहबले, एसपी साहबले भन्नुभयो जस्तै हामीले एउटा विपद पूर्व तयारी तथा प्रतिकार योजना पनि निर्माणकै क्रममा छौँ। त्यसलाई अब केही दिनमा बस्ने विपद व्यवस्थापन समितिको बैठकबाट अनुमोदन गरेर सबै तह र तब्कामा हामी पुर्याउँछौँ।
भइसकेको छ। सिडिएमसीदेखि लिएर यो कम्युनिटी बेसदेखि धेरै चाहिँ गठन भइसक्यो। त्यसपछि त्यसको विषयमा सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू र शाखा प्रमुखज्यूलाई लगेर एक ठाउँमा बसेर एकदम यो विषयमा धेरै कुरा, यो भूकम्प दिवस विषयमा धेरै नै हाम्रो छल विपद, भूकम्प भन्दा पनि विपद भने भूकम्प मात्रै होइन कि धेरै कुराहरू आउँछ त्यसमा बाढी पहिरोको लागि। र हामीले पहिला सोच्थ्यौँ, हामी यो एउटा जुन कीर्तिपुर नगरपालिकाको नेतृत्व गर्ने भएर पहिला हामी के सोच्थ्यौँ भने यो विपद नेचुरल डिजास्टरको सन्दर्भमा कीर्तिपुर धेरै सेफ भन्ने हामी ठान्छौँ, धेरै सेफ। जस्तै भूकम्प होस् अनि जो बाढी पहिरोको दृष्टिकोणमा कीर्तिपुर नगरपालिका धेरै सेफ भन्ने हामी ठान्छौँ। र अस्ति भर्खर गएको जुन यो 81को जुन यो त्यसबाट हामीलाई पाठ सिकाएको छ, यो भूकम्प हामी ढुक्क चाहिँ बस्नु हुँदैन, पूर्व तयारी बस्नुपर्छ भन्ने।
समन्वय पनि गरेर अब यो 81 साल 7 महिना 11 गते यो प्रहरीलाई अथवा सुरक्षा निकायलाई हाम्रो सिडिओ साहबलाई रिक्वेस्ट गरेर यसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले काठमाडौँ महानगरपालिकालाई चाहिँ यो सामानहरू भइदियो भनेदेखि अझै उद्धारमा अझै द्रुत रूपमा हुन सक्थ्यो, अझै राम्रो हुन सक्थ्यो र अझै रेस्क्यु चाहिँ अझै प्रभावकारी हुन सक्थ्यो र सामान्य कार्यहरू मात्रै अगाडि बढाउन सक्थ्यो भन्ने हामीले चाहिँ रिक्वेस्ट गरेर हामीले पत्र पनि पठाएको थियौँ र त्यो पत्रको चाहिँ अहिलेसम्म न रिप्लाई आएको छ, न गर्छु भनिएको छ, न गर्दिनँ भनिएको छ। र पनि हामी फेरि गर्नुलाई हामी चाहिँ एकदम एक्टिभ हामी लाग्ने छौँ, हामी गर्ने नै छौँ र अलिक ढिलो होला अथवा अलिकति कम काम मात्रै अलिक प्रभावकारिता कम आउला र पनि हामी गर्ने छौँ। र यसलाई यो आजको भाव चाहिँ खास के भनेदेखि भ्यू के थियो भन्दा पनि हाम्रो प्रिपेयर्डनेस के थियो भन्ने खालको चाहिँ आशय हो।
यहाँ हामीलाई नीतिगत रूपमा चाहिँ यो हुनुपर्छ अथवा यो हुनुपर्छ भन्दाखेरि हामी पनि यो अहिले जुन बाढी पहिरोको सङ्घारमा छौँ, यसकै समीपमा छौँ र हामी नजिक आइसकेको अवस्थालाई चाहिँ र सँगसँगै यो हाम्रो यो मेट्रोलोजिकल डिपार्टमेन्टले पनि यो प्री मनसुन अलिक चाँडै हुन्छ भन्ने खालको त्यो मेसेजहरू सम्प्रेषण गरेको अवस्थाको हिसाबले पनि हामी अझै अलर्ट हुनुपर्छ कि भन्ने खालको अवस्थाको हिसाबले काठमाडौँ प्रहरी हाम्रो जिल्ला प्रहरी परिसर काठमाडौँको हिसाबले हामीले यो प्री र ड्युरिङ र पोस्टको के के प्लानहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ र कुन पालिका अथवा हामीले पालिका भन्दा पनि हामीले काठमाडौँ लिन्छौँ। हामीले हेर्ने भनेको त 11 पालिकालाई भन्दा पनि 11 पालिकाले आफ्नो पालिकाले हेर्नु होला, तर हामीले चाहिँ यो पालिकामा चाहिँ यो खालको अथवा यो ठाउँमा चाहिँ यो खालको भर्नेबल जोनहरू छ कि भनेर हामीले त्यो पनि छुट्याएको अवस्थाहरू छौँ। र छुट्याइसकेपछि ड्युरिङमा हामी के गर्छौँ, प्रीमा के गर्छौँ, ड्युरिङमा के गर्छौँ र पोस्टमा हामीले के गर्छौँ र हामीले रेस्क्यु एन्ड रिहेबिलिटेसनमा हामीले के समेत गर्नुपर्छ भन्ने खालको एउटा प्लान यो जिल्ला सुरक्षा समिति हाम्रो के अरे हाम्रो सिडिओ साहब प्रदेश साहब जुन हुन्छ त्यसलाई हामीले एप्रुभ पनि गराउने अवस्थामा चाहिँ हामी छौँ र यसलाई हामी एप्रुभ पनि गराउँछौँ। र सँगसँगै हामी तत्त अरू जुन स्टेक होल्डर जसरी प्रहरीसँग एकदम समन्वयकारी भूमिकामा जुन खेल्ने निकायहरू छ त्यो निकायसँग पनि हामी यो प्लान हामीले सेयर गर्छौँ र उहाँहरूले यसमा के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ त्यो कन्ट्रिब्युसनको पार्टमा हामी फेरि यसलाई हामी एड गरेर फेरि हामी जिल्ला सुरक्षा समितिमा यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ।